जसलाई तपाईँ एकदमै धेरै नै माया गर्नुहुन्छ हैन, र एकदमै धेरै एफोर्ट्सहरू तपाईँले लगाइरहनु भएको छ भने त्यो रिलेसनसिपमा त्यो व्यक्तिले तपाईँसँग चिट गर्दाखेरि, तपाईँलाई छोडेर जाँदा, ब्रेकअप्सहरू हुँदाखेरि तपाईँको दिमागमा यही कुरा आइन्छ कि यार मैले यति धेरै कोसिस गर्दा गर्दै पनि, यति धेरै नै मैले चाहँदा चाहँदै, यति धेरै माया गर्दा गर्दै उसको लागि त म जे पनि गर्न सक्थेँ भन्ने खालको कुराले तपाईँलाई कहीँ न कहीँ सताउँछ। Because तपाईँले एकतर्फी इन्भेस्टमेन्ट गरिरहनु भएको हुन्छ। तपाईँलाई त्यो फिल पनि हुन्छ कि मैले यति धेरै गरेँ, मतलब त्यसको बदलामा मलाई यस्तो मिल्यो भन्ने खालको कुराले तपाईँ एकदमै ठुलो लस फिल गर्नुहुन्छ। र त्यही कुराले कहीँ न कहीँ तपाईँ आफूलाई पनि कमजोर सोचिदिनुहुन्छ। Because जब कोही व्यक्ति तपाईँलाई छोडेर जान्छ अथवा तपाईँसँग चिट गर्छ र कसैसँग तपाईँले देख्नुहुन्छ अर्को थर्ड पर्सनसँग भने तपाईँले त्यो व्यक्तिलाई एकदमै बेस्ट सोच्नुहुन्छ। मतलब जुन व्यक्तिले तपाईँको पार्टनरलाई पाउँछ, मतलब कि उसले एकदमै बेस्ट पर्सन पायो भन्ने नै लाग्छ हैन, एकदमै बेस्ट थियो त्यो व्यक्ति भन्ने नै लाग्छ। त्यो कारणले पनि कहीँ न कहीँ तपाईँ एक्सेप्ट गर्न सक्नु हुँदैन त्यो रियालिटीलाई, त्यो पनि एउटा रिजन भइदिन्छ। तर त्यो गलत हो हैन, त्यो सोच्नु भनेको गलत हो। कसैले तपाईँलाई धोका दिन्छ, चिट गर्छ, उसले नराम्रो गरेको, उसले त्यो गलत गर्यो हैन भनेपछि तपाईँ यसमा सही हुनुहुन्छ भने तपाईँले एफोर्ट्सहरू लगाइरहनु भएको थियो, आफ्नो तर्फबाट तपाईँले एकदमै कोसिस गर्नुभएको थियो, तपाईँले चाहनु भएको थियो लोयल भएर भनेपछि तपाईँ त सही हुनुहुन्छ, आफ्नो ठाउँमा सही हुनुहुन्छ र तपाईँ चाहिँ बेस्ट पर्सन हो। त्यो व्यक्तिलाई तपाईँले बेस्ट सोचेर अथवा उसलाई अब्बल सोचेर यार ऊ जोसँग गयो त्यो व्यक्तिले त राम्रो व्यक्ति पायो, मतलब मेरो पार्टनर राम्रो थियो भनेर सोचेर तपाईँ आफैलाई दुखी बनाइरहनु भएको छ र तपाईँ आफैलाई कहीँ न कहीँ कमजोर सोचिरहनु भएको छ, आफ्नो कन्फिडेन्सलाई तपाईँ गिराइरहनु भएको छ हैन। त्यति मात्र हो। तपाईँ कुनै एउटा केस लड्नु हुँदैछ हैन, जुन केसमा चाहिँ तपाईँ सत्यको पक्षमा हुनुहुन्छ भने र कोही व्यक्ति छ असत्यको पक्षमा भने तपाईँको केस स्ट्रङ हुन्छ नि त। तपाईँ एउटा स्ट्रङ केस लड्नुहुँदैछ किनकि तपाईँ सत्यको पक्षमा हुनुहुन्छ हैन, न्यायको पक्षमा। जो व्यक्ति अन्यायको पक्षमा छ उसको केस विक हुन्छ। सो तपाईँले यही सोच्न जरुरी छ कि जसले तपाईँलाई धोका दियो अथवा जसले तपाईँलाई ढाँट्यो, ठग्यो, त्यो व्यक्ति भनेको अन्याय गर्ने व्यक्ति हो, असत व्यक्ति हो हैन, उसले पाप गरेको छ भने यस्तो व्यक्ति तपाईँको लागि सही हुन सक्दैन अथवा बेस्ट हुन सक्दैन। तपाईँले चाहिँ एक्चुअलमा डिजर्भ गर्नुहुन्छ त्यस्तो व्यक्ति जो व्यक्ति सही हुन्छ, जो व्यक्ति लोयल छ साँच्चीकै, किनकि तपाईँ लोयल हुनुहुन्छ, तपाईँले त्यस्तो खालको व्यक्ति डिजर्भ गर्नुहुन्छ। तपाईँले कुनै यस्तो व्यक्तिलाई घुमाउनु जो व्यक्तिले तपाईँलाई गलत गर्छ, चिट गर्छ, त्यो भनेको तपाईँको असफलता होइन हैन, त्यो भनेको तपाईँको नोक्सान होइन, त्यो भनेको तपाईँको एउटा सुरक्षा हो। त्यो भनेको भगवानले तपाईँप्रति देखाएको एउटा जुन राम्रो कुरा छ, जुन आशीर्वाद भनौँ, त्यो हो हैन।